पर्यटन विभागले सगरमाथा आरोहीको मृत्युको कारण ट्राफिक चाप नरहेको स्पष्ट पारेको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै विभागका महानिर्देशक डण्डुराज घिमिरेले सगरमाथा आरोहीको मृत्युको कारण ट्राफिक चाप नभई मौसम प्रतिकूलता लगायत रहेको बताउनुभयो। फरक प्रसंगमा महानिर्देशक घिमिरेले विभागले नियम अनुसार आरोहणको अनुमति दिएको जनाउनुभयो। विभागले यस वर्ष 381 जनालाई आरोहणको अनुमति दिएको जनाएको छ।
किनभने हाम्रो पनि सर्टेन रुल्स, प्रोसिड्योर र मान्यताहरू छ, त्यसलाई हामीले उल्लङ्घन गरेका छैनौँ र जति सगरमाथामा जान सक्ने पर्वतारोही हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले पर्मिट जारी गऱ्यौँ। कानुन बमोजिम आएका पर्वतारोहीहरूलाई हामीले पर्मिट जारी गऱ्यौँ र उहाँहरू जानुभयो। गइसकेपछि के हो भने यसपालि समस्या के भयो भने वेदरले हामीलाई साथ दिएन र वेदर विन्डो।
महानिर्देशक घिमिरेले यस वर्ष सगरमाथा आरोहणलाई अझै व्यवस्थित बनाइएको बताउनुभयो। सगरमाथाको सरसफाई, सगरमाथामा रहेका बेवारिसे लासहरूको व्यवस्थापन लगायतका काम गरिएको महानिर्देशक घिमिरेले उल्लेख गर्नुभयो।